हेर्दा हेर्दै ढल्क्यो जोवना, तर मन बुढो भएन, तर मन बुढो भएन।
पर्फर्मर अफ the day, यो त अलिकति नसुहाउँदो चिज भएन। पर्फर्मर अफ the day पनि भएर मिङमा आउट हुनु भनेको त यो
उहाँहरूको फेस, उहाँहरू पनि अलिकति डिसपोइन्ट नै हुनुहुन्थ्यो जस्तो लाग्यो कि, किनभने
रम्दा रम्दै मायालुसँग दिन बितेको थाहै भएन, तर मन बुढो भएन।
भोटमा यानि कि नोटमा अलिअलि चलखेल गर्नुपर्ने रहेछ रियालिटी सोमा,
त्यो चाहिँ खै अब आफैले गर्नुपर्छ अथवा मेरो घरमा प्यारेन्ट्सलाई गरिदिनुपर्छ, मैले होइन आफूले खर्च गर्नु, त्यो चाहिँ मैले कहिले पनि सोचिनँ।
यानि कि वाइल्ड कार्ड इन्ट्रीको कतिको सम्भावना छ, यसको बारेमा के छ मिङमाको भनाइ?
हजुर। ओ तिमीहरूको त हुन्छ नि, अब तिमीहरू त लामा तामाङ, तिमीहरूलाई त यस्तो अगाडि तिमीहरू त जित्न पनि सक्छौ, यस्तो उस्तो भन्थ्यो कि मलाई।
ओह्राली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। कहिले झरे
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। म हुँ प्रभात र मसँग हुनुहुन्छ मिङमा लामा।
कहिले झरे
मिङमा लामा भनेको चाहिँ पछिल्लो समयमा चाहिँ विभिन्न रियालिटी सोहरूमा एउटा आउने नाम हो र भर्खरै उहाँले चाहिँ नेपाल आइडलको एउटा यात्रा तय गर्नुभएको छ र त्यो यात्रा सँगसँगै उहाँ त्यो नेपाल आइडल सिजन 3 को चाहिँ यात्रा लगभग लगभग टुङ्गेकै भन्नुपर्छ, किनभने उहाँ भर्खर एलिमिनेट हुनुभएको छ टप 10बाट र दुःख छ, तर दुःख सँगसँगै पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई जसले मिङमालाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभयो उहाँहरूलाई thank you भन्नको लागि पनि मैले मिडियामा ल्याउने जमर्को गरेको छु र मिङमाले पनि हुन्छ नि दाई भनेर टाइम दिनुभएको छ। यो मेरो लागि खुसी र तपाईँ सबैजनाको खुसी, सबैको लागि खुसी हो। मिङमा welcome छ।
Thank you so much दाइ।
आराम हुनुहुन्छ?
हजुर आरामै छु,
के छ खबर नयाँ नौलो?
सबै ठिकै छ भनौँ।
ए शोकहरू चाहिँ उत्रिसक्यो कि शोकमै डुबिरहनु भएको छ अहिले?
त्यस्तो शोक त छैन, त्यस्तो शोक चाहिँ छैन है। जे होस् अब साथी सर्कल्सहरू चाहिँ अब भइसकेको थियो, बानी भइसक्यो नि त एकअर्काको, अनि त्यहाँबाट छुट्टिनु पर्दाखेरिको चाहिँ अलिकति छुट्टै त्यो त्यतिखेर चाहिँ अलिकति नराम्रो लागेको, तर त्यस्तो शोक भन्ने टाइपको चाहिँ छैन।
ओके। र ठ्याक्कै अब चाहिँ नेपाल आइडल सिजन 3 को यात्राले मिङमालाई के दियो?
नेपाल आइडल सिजन 3 को यात्राले के दियो भन्दाखेरि नयाँ नयाँ साथी सर्कल्सहरू दिनुभयो होइन, विभिन्न हुन्छ नि मान्छेहरूलाई चिन्ने मौका पनि पाएँ होइन, ठुल्ठुलो मान्छेहरूलाई चिन्ने मौका पाएँ। अनि आफूमा के रहेछ त क्वालिटी होइन, के कमी कमजोरीहरू छ, के चाहिँ राम्रो आफ्नो पार्ट छ सिङ्गिङमा भन्ने कुराहरू मैले मेरो जजेसहरूबाट थाहा पाउन पाएँ। त्यही हो, अब कुनै न कुनै मान्छेबाट केही केही कुराहरू चाहिँ सिक्ने मौका पाएँ भनौँ न।
तर हामीले तपाईँको लास्ट बिहिबारको पर्फर्मेन्स हेर्दा जुन दिन तपाईँ आउट हुनुभयो त्यो पर्फर्मेन्समा चाहिँ मिङमाले रेस्पेक्टको पर्फर्मेन्स पाएको थियो र त्यो सबैजनाले स्ट्यान्डिङ ओभेसन दिनुभएको थियो
हजुर हजुर, लास्टमा पर्फर्मर अफ the day पनि पाएको थिएँ।
होइन? पर्फर्मर अफ the day यो त अलिकति नसुहाउँदो चिज भएन। पर्फर्मर अफ the day पनि भएर मिङमा आउट हुनु भनेको त यो अलि अप्ठ्यारो चिज जस्तो लाग्यो मलाई।
त्यो यस्तो हुन्छ दाइ, के भन्नुपर्दाखेरि चाहिँ त्यो भनेको अघिल्लो पर्फर्मेन्सको आधारमा जजहरूले दिनुभएको मार्किङ र अडियन्सले दिनुभएको, पब्लिकहरूले दिनुभएको भोटिङको अनुसारले चाहिँ यो हप्ताको रिजल्ट बन्ने हो है, रिजल्ट बन्ने होइन। अनि इफ त्यो अस्ति अब हिजोकै कुरा गरौँ, हिजोको थर्सडेको, अब हाम्रो थर्सडेको रिजल्ट हेर्ने हो भने त्यो अनुसारले चाहिँ, त्यो हिजोको पर्फर्मेन्स अनुसारले चाहिँ मेरो रिजल्ट बन्ने हो भने म सेलेक्ट हुन्थेँ होला होइन, हुन्थेँ होला होइन, हुन्थेँ होला अभियसली। बट त्यो चाहिँ अघिल्लो पर्फर्मेन्स मन नपराउनु भएर होला, भोटिङको आधारमा त्यही त हो नि, जजहरूले मन पराउनु भए पनि अब भोटिङ कम भए पनि त्यही अनुसारले अब
भनेपछि जजेसहरूको इच्छाले मात्रै नहुने रहेछ हो।
इच्छा। अब भोटिङ राउन्डमा छिरिसकेपछि त्यही हो, उहाँहरूको इच्छाले मात्र हुँदैन, किनभने 50-50 छ नि त। अब चाहिँ अब मैले अब हाम्रो जजहरूबाट फुल मार्क्स ल्याए पनि अडियन्सबाट पनि त्यो फुल मार्क्स त्यो आउनुपर्छ क्या। इफ आएन भने त्यही हो, दुइटा काउन्ट गर्दाखेरि टोटल कन्टेस्टेन्टहरूमा जसको कम आउँछ त्यही आउट हुने हो।
अब त्यसो भए मिङमालाई भोट नै कम आएर अनि आउट भयो भनेर हामीले बुझ्दा हुन्छ, किनभने तपाईँको प्रस्तुति हेर्दाखेरि कुनै पनि प्रस्तुतिमा तपाईँ लास्ट कमेन्ट पनि मैले इन्दिराजीको कमेन्टमा पनि भनिरहनु भएको थियो, हामी त यति कन्फिडेन्ट हुन्थ्यो कि मिङमाले आएपछि ब्लास्ट गर्छ र कुनै पनि कुरामा सङ्कोच मान्नु पर्दैन, यस्तै टाइपको उहाँले कमेन्ट गरिरहनु भएको थियो।
हजुर हजुर
यो भनेको चाहिँ के छ भने मिङमाप्रति चाहिँ एउटा विश्वास चाहिँ जजेसहरूलाई थियो, तर गायकीमा त तपाईँको त खोट लाउने ठाउँ थिएन नि त, तर आउट हुने कसरी आउट भइरहेछ?
विश्वास, हजुर हजुर। त्यो म त त्यही भोटिङ नै भन्छु, किनभने जब म बाहिरिने क्रममा अब मेरो जति हाम्रो तिनजना जजहरू हुनुहुन्छ नि जति पनि, उहाँहरूको फेस, उहाँहरू पनि अलिकति डिसपोइन्ट नै हुनुहुन्थ्यो जस्तो लाग्यो कि, किनभने यो त भोटिङको आधारमा यो रिजल्ट बनाएको थियो नि त बिहिबारको, अनि उहाँहरू पनि एकछिन त सक नै हुनुहुन्थ्यो। यो सोचेको थिइनँ तिमी त अझै अगाडि जानुपर्ने मान्छे होइन, तिम्रो भोइसमा त्यस्तो त्यो हुन्छ नि कन्ट्रोल छ, तिमी अझै अगाडि बढ्ने, तिमी कहाँ पुग्नुपर्ने मान्छे, कस्तो होला, किन कस्तो, किन दर्शकहरूले भोट नगरिदिनु भएको होला भनेर भन्दै हुनुहुन्थ्यो है। अब त्यो चाहिँ अब खै के भन्ने होला त्यो अब।
भनेपछि एउटा राम्रो प्रतिभालाई भोटले चाहिँ नि अथवा राम्रो भनौँ न त्यो उम्मेदवार भन्छ नि, उम्मेदवार भनौँ अथवा प्रतिभा भनौँ, त्यसलाई चाहिँ भोटले मार्दो रहेछ हो।
हजुर त्यही हो। खै अहिलेको सिचुएसनलाई चाहिँ अब त्यही भनिन्छ होला, सबैले त्यही भन्नुहुन्छ होला होइन। अब भोटको, किनभने त्यहाँनिर भन्दाखेरि पनि भोटको आधारमा सबभन्दा थोरै भोट आएको हुनाले तपाईँ आउट हुनु हुँदैछ भनेर त्यही भनिनुहुन्छ त्यहाँ स्टेजमा पनि होइन। त्यही हो, भोटिङको कारणले गर्दाखेरि हो भन्ने लाग्छ मलाई पनि। अरू त राम्रै थियो, अब इभन हाम्रो जजहरूको पनि कमेन्टदेखि लिएर सबै राम्रै पाइरहेको थियो अहिलेसम्म।
र मैले धेरै कमेन्टहरू पनि पढ्ने गरेको थिएँ, तल मिङमाको पनि धेरै सपोर्टरहरू हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो र मिङमाको स्पेसली भोटलाई छोडिदिने हो भनेदेखि उहाँको प्रस्तुतिमा कुनै कसैले पनि खोट लगाएको मैले अहिलेसम्म चाहिँ भेटेको थिएन होइन।
हजुर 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 हजुर।
भनेपछि भोटमा यानि कि नोटमा अलिअलि चलखेल गर्नुपर्ने रहेछ रियालिटी सोमा।
त्यो चाहिँ खै म चाहिँ फेयर हुन खोजेको हो है। मैले चाहिँ अब हुन्छ नि अब आफैले गर्नुपर्छ अथवा मेरो घरमा प्यारेन्ट्सलाई गरिदिनुपर्छ, मैले होइन आफूले खर्च गर्नु, त्यो चाहिँ मैले कहिले पनि सोचिनँ। I don't think अरू कन्टेस्टेन्टहरूले पनि सोच्नु भएको छ होला, त्यो सबैजना फेयर हुनुपर्छ, किनभने यो रियालिटी सो सँगसँगै आफ्नो हुनर प्रस्तुत गर्ने ठाउँ होइन, त्यसलाई किनेर त्यो आउने चिज होइन नि त। त्यो भनेको आफैभित्रदेखिको एउटा हुनर हो जसलाई सबैले रुचाउनु भयो भने अगाडि बढ्ने होइन। अब कारणवश मेरो अब न सबै माझ मेरो अलि अझै पुग्न बाँकी थियो कि होइन, त्यही हो, अलिक चाँडै आउट भयो भन्ने चाहिँ नराम्रो चाहिँ मनमा लागिरहेको छ। अरू भनेको टप 10सम्म आइपुग्नु नै सबभन्दा ठुलो कुरा हो, त्यही हो।
मिङमाले खासमा चाहिँ यो साङ्गीतिक करियर कम्पिटिसन गरेको मलाई याद छ, सानैदेखि नै गरिरहनु भएको थियो होइन।
हजुर हजुर।
अनि विभिन्न रियालिटी सोमा पनि आइसकेको छ नेसनल लेभलमा पनि होइन। तपाईँले the voice of Nepal season 2मा पनि जानुभयो, यो नेपाल आइडल सिजन 2मा पनि जानुभएको थियो अरे।
सिजन 1 हजुर। नेपाल सिजन 2मा गएको छैन, 1मा आएको थिएँ होइन। त्यहाँनिर चाहिँ अब फर्स्ट टाइम भएको भएर होला त्यो डरले गीत गाउनै नसकेको उहाँहरूको अगाडि, त्यही भएर आउट भयो।
अनि यो पालि टप 10सम्म पुग्नुभयो होइन।
हजुर।
त्यो यात्राले चाहिँ के सिकायो तपाईँलाई? सबैभन्दा मुख्य कुरो चाहिँ कन्फिडेन्स सिकायो। अझ मैले सुनेअनुसार चाहिँ मिङमा चाहिँ काहीँ चाहिँ गीत गाउँदै हुनुहुन्छ भने चाहिँ लाइभ म्युजिकहरू गर्दै हुनुहुन्छ।
लाइभ म्युजिक। हजुर हजुर, मैले लाइभ म्युजिक गर्न लागेको 2 इयर्स जति भयो है। त्यो लाइभ म्युजिकले चाहिँ मलाई के सिकायो भने, किनभने एभ्रिडे हामीले नयाँ मासको अगाडि गएर गीत गाउनु पर्ने हुन्छ है। सुरु सुरुमा एकदम एकदम डर लाग्थ्यो कि कसरी गाउने, कसरी बोल्ने होला, मैले बोल्दाखेरि मैले गाउँदाखेरि मन नपराउने हो कि नरुचाइदिनुहुन्छ कि न, त्यस्तो डर लाग्थ्यो। अब यो 2 वर्षको अन्तरालमा चाहिँ एउटा कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप भयो क्या, त्यसले गर्दाखेरि त्यसमा चाहिँ म एकदम खुसी छु है। लाइभ म्युजिक मैले गरेकोमा मलाई धेरै, म एकदम गर्व लाग्छ मैले लाइभ म्युजिक गरेको छु है। अनि त्यो एउटा भोकलमा एउटा स्ट्रेन्थ पनि आउँछ क्या। सुरु सुरुमा गाउँदाखेरि त अब गीत गाउँदा गाउँदा थाक्ने त्यस्तो प्रब्लम हुन्थ्यो नि त, अहिले चाहिँ बानी हुन्छ क्या, अब चाहिँ ननस्टप गीत गाउँ भन्ने नि सकिन्छ टाइपको कि, त्यस्तो छ क्या।
अब तपाईँ नेपाल आइडल सिजन 3 को टप 10मा पुगेपछि धेरैले चिन्नुहुन्छ मिङमा भनेर होइन। काहीँ न काहीँ न काहीँ त तपाईँले देखेको देखेको जस्तो पनि गर्नुहुन्छ होला। त्यो हिसाबले गर्दा अब फेरि लाइभ म्युजिक तपाईँ गाउनमा फर्किनुहुन्छ कि अब के गर्नुहुन्छ तपाईँ?
अब लाइभ म्युजिक भन्दा पनि अब आफ्नो ओरिजिनलहरूमा काम गर्ने चाहिँ तयारीमा छु म है। लाइभ भन्नाले अब आफ्नो मेरो ब्यान्ड छ स्केचेस भन्ने, म ब्यान्डमा त हुन्छु, म त्यो इभेन्ट्सहरू त भइहाल्छ त्यो अभियसली। जे होस् त्यो नर्मल्ली पहिलाको जस्तो चाहिँ गर्दिनँ होला, सायद गर्दिनँ नै।
अब यो कुरा चाहिँ मलाई अझै पनि चित्त नबुझेको कुरा चाहिँ तपाईँले जुन पर्फर्मर अफ the day बन्नु भएर पनि तपाईँ आउट हुनु भएपछि धेरैजना छक्क पर्नु भएको छ, अचम्म मान्नु भएको छ र सँगसँगै मिङमा फेरि पनि आउँछ कि कमब्याक हुन्छ कि भन्ने धेरैलाई आशा र अपेक्षा छ। यानि कि वाइल्ड कार्ड इन्ट्रीको कतिको सम्भावना छ, यसको बारेमा के छ मिङमाको भनाइ?
हजुर। खै त त्यो चाहिँ मलाई थाहा छैन है। अब हाम्रो यो किनभने एभ्री इयर नेपाल आइडलको जुन यो फ्रेन्चाइज छ यो एभ्री इयर चेन्ज हुँदो रहेछ, I think change हुन्छ है। अब त्यो फ्रेन्चाइजभित्र के कस्तो नियमहरू छ त्यो चाहिँ मलाई भन्दा अब बेसी हाम्रो आइडलको टिमहरूलाई, हाम्रो माथि बस्नुहुने सरहरूलाई मात्रै थाहा होला। जहाँसम्म लाग्छ अब आउनु त कसलाई इच्छा हुँदैन र है, फेरि आइडलमा आएर फेरि त्यही साथीहरूको बिचमा फेरि आफ्नो दमदार प्रस्तुति दिनलाई मन त अभियसली छ, तर खै होप जे पनि हुनसक्छ होइन, त्यो चाहिँ मलाई।
तर यहाँनिर यदि वाइल्ड कार्ड इन्ट्रीबाट चाहिँ मिङमाको इन्ट्री हुनुपर्छ भनेर यदि चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला, लेख्नु होला होइन। यो चाहिँ यहाँ हाम्रो प्रेसर पनि हुन्छ अरे कि तपाईँले जसलाई माया गर्नुहुन्छ उहाँको प्रस्तुतिमा फेरि पनि हेर्न चाहनुहुन्छ भने त्यो तपाईँले भन्यो भने अझ पनि काहीँ न काहीँ त्यो आयोजकहरूले अथवा त्यो जसले हुनुहुन्छ उहाँले टिमले चाहिँ सुन्नुहुन्छ कि भन्ने लाग्छ।
हजुर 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 हजुर। त्यो खै अब म त के भन्ने र, म के भन्ने हो यसमा। वाइल्ड कार्ड त छ होला होइन, बट खै अब भोटिङ राउन्डमाबाट आउट भएपछि मिल्दैन भन्ने खालको जुन त्यो सायद त्यो फ्रेन्चाइज अनुसारले त्यो एभ्री सिजनमा त्यो चेन्ज हुन्छ होला, त्यो चाहिँ मलाई थाहा भएन है, किनभने माथिबाट पनि केही कुरा भएको छैन, त्यस्तो कुराहरू केही आएको पनि छैन। अब हेरौँ, अब भविष्यमा वाइल्ड कार्ड इन्ट्री भएछ भने त्योभन्दा ठुलो कुरा के होला र मेरो लागि क्या, त्यो नै हो। त्यतिखेर त्यसपछि झन् आफ्नो बेस्ट दिनुपर्छ। तर केही छैन, अहिले पनि खुसी नै छु।
हाम्रो चाहना चाहिँ के भने राम्रो प्रतिभा चाहिँ भोटकै कारणले अथवा भोट धेरैभन्दा धेरै नआएकै कारणले अथवा भोट धेरैभन्दा धेरै दिन नसकेकै कारणले आउट हुनुहुन्न भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो।
हजुर। त्यही हो, के भयो भने एक त मैले अडिसन दिएर आएको होइन, म डिजिटल अडिसनबाट आएको है। 500 पिपल्समा, I mean 500 जतिजनाले पनि अडिसन दिनुभयो त्यसमध्ये छानिएको ladies, I mean female singer, female होइन कन्टेस्टेन्ट भनौँ न, टप 10सम्म आइपुग्दाखेरि मलाई पनि खुसी लाग्छ क्या। अब कतिले दिनुभयो होला, कति राम्रो राम्रो हुनुहुन्थ्यो होला है, न न के हो के हो त्यस्तो टाइपको। तर यहाँसम्म आउनु पाउँदा पनि खुसी छु। अब के भन्ने खै त्यही हो।
तपाईँलाई यदि एक चान्स दिनुभयो भने तपाईँले कुन गाउनुहुन्छ?
अहिले ठ्याक्कै माइन्डमा चाहिँ आएको छैन, बट मैले जुन त्यो अब जस्तै थर्सडेको जुन मेरो डुएट पर्फर्मेन्स थियो, त्यसपछि फ्राइडेमा सोलो हुन्छ है। सोलोमा चाहिँ मैले राजु लामाको गीत थियो हेर्दा हेर्दै भन्ने, त्यो गीत गाउने हाम्रो सबै ब्यान्डसँग सबै भइसकेको थियो होइन। त्यो गीत चाहिँ म प्रेजेन्ट गर्छु भनेर मैले त्यो प्र्याक्टिस गरिरहेको थियो। अब खै त्यही हुन्छ कि मेबी त्यो अरू सङ हुन्छ, अब त्यो चाहिँ त्यतिखेरै थाहा हुन्छ होला दाइ इफ भयो।
त्यो गीत सुन्नु न त्यसो भए मिल्छ?
थोरै है मलाई ठ्याक्कै
किनभने लास्ट नाइट अलिकति गाह्रो भएको छ दाइ भन्ने हुन्थ्यो।
अलिक सन्चो त्यस्तो त्यो कस्तो भयो भने अब पर्फर्मेन्स त्यो आफ्नो हेरिसकेपछि अनि साथीहरूको अनुहारमा हेर्दाखेरि सबैजना स्याड हुनुहुन्छ नि, अब ऊ आउट हुँदैछ भने चाहिँ अब कस्तो हुन्छ नि, रुममेट अरूभन्दा नि आफ्नो रुममेटसँग चाहिँ धेरै अट्याचमेन्ट हुँदो रहेछ क्या। अनि रुममेट्सहरू दुईजना बहिनी छ, एकजना साथी छ, जे होस् उनीहरूको चाहिँ फेस चाहिँ अलिकति डाउन नै थियो। अनि त्यो देखेर चाहिँ आफूलाई नराम्रो लागेको, अनि त्यही हो, अलि सन्चो पनि थिएन भनौँ। हजुर।
थोरै गुनगुनाउनुहोस् न।
हस्, त्यो गाउनेवाला है। हेर्दा हेर्दै ढल्क्यो जोवना, तर मन बुढो भएन, तर मन बुढो भएन। रम्दा रम्दै मायालुसँग दिन बितेको
थाहै भएन, तर मन बुढो भएन।
वाउ। र अब तपाईँलाई आउने फ्युचरको लागि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
Thank you so much दाइ।
अब तपाईँलाई चाहिँ ठ्याक्कै अब त्यो भित्रको रहँदाखेरि तपाईँलाई चाहिँ सबैभन्दा बढी आफैलाई मनपर्ने चाहिँ प्रतिस्पर्धी आफू बाहेक अरू को हुनुहुन्थ्यो?
मलाई त म बाहेक सबै मनपर्छ, आफू त मनपर्छ होइन, मनपर्छ नै, तर म बाहेक सबै मनपर्छ क्या।
त्यसरी भन्नु मिलेन नि त, किनभने प्रतिस्पर्धी भएपछि त होइन।
होइन, किनभने यस्तो हो कि मलाई चाहिँ किन त्यस्तो लाग्छ भने अब सिजन 1 र 2लाई हेर्ने हो भने इफ त्यो दुइटा हामी तिनवटालाई जज गर्ने हो भने, हेर्ने हो भने 3को चाहिँ एकदमै सबैजना दावेदार हुनुहुन्छ कि, किनभने टप 10 टप 9सम्म आइपुग्दाखेरि उहाँहरू सबैजना इक्वल हुनुहुन्छ कि, किनभने त्यो इक्वल भएको कारणले गर्दाखेरि नै त जजहरूले त अगाडि छानेर ल्याउनु भएको हो नि त। कोही पनि कोहीभन्दा कम या बेसी हुनुहुन्न। अब कहिले त्यो के हुन्छ भने लक बेस, त्यो अब मान्छेको भाग्य हो होइन। अब कहिले राम्रो 100% दिन खोज्दा खोज्दै कसैको हेल्थले अथवा केही कुराहरूले माइन्ड त्यो हुन्छ, त्यो डाइभर्ट भइरहेको हुन्छ, अथवा के हो भन्दाखेरि स्टेजमा गएपछि पर्फर्मेन्स चाहिँ 19 20 त्यो हुने हो, त्यो 19-20 हुन्छ। तर यसो हेर्ने हो भने चाहिँ यही विनर हुनुपर्छ भन्ने छैन क्या, किनभने 9जनामा जो विनर भए पनि डिजर्भिङ छ क्या, मलाई चाहिँ त्यो लाग्छ क्या।
भनेपछि
सकेसम्म केटी होस् है योपालि त्यो वाला, किनभने अब सुरुमा थिएटर राउन्डसम्म आइपुग्दाखेरि चाहिँ केटीको एकदमै कम सङ्ख्या कम, केटा चाहिँ म्याक्सिमम् बेसी नै थियो कि थिएटरसम्म आउँदाखेरि। अनि केटीहरूलाई योपालि पनि केटा नै हुन्छ होला भन्ने जस्तो हुन्थ्यो, तर अगाडि आउँदै गर्दाखेरि चाहिँ केटीहरू चाहिँ धेरै केटा कम कम हुँदै गयो होइन। अब अहिले चाहिँ 5जना केटी 4जना केटा हुनुहुन्छ। अब I don't know अबको एलिमिनेसनमा को केटा हुन्छ केटी, तर इच्छा चाहिँ केटी नै होस् भन्ने चाहन्छु। तर केटा भयो भने नो प्रब्लम, किनभने they are deserving के अब हुन्छ नि।
महिला राष्ट्रपति भएको देशमा एउटा चाहिँ नेपाल आइडल महिला भइदिनु भयो भने कति राम्रो।
महिला भइदियो भने कति राम्रो हुन्छ क्या, किनभने यो म्युजिक फिल्डमा, मिडिया लाइनमा, कुनै पनि मिडिया लाइनमा अथवा कुनै पनि फिल्डमा केटीहरू अलिकति अगाडि भएको त्यति छैन नि त। अब महिला नै राष्ट्रपति भएको देशमा एउटा सिङ्गिङ रियालिटी सोमा पनि लाइक नेपाल आइडल सिजन 3मा विनर केटी भयो भन्दाखेरि त ओ my God के होला र, त्योभन्दा ठुलो अचिभमेन्ट नै के होला क्या अब हाम्रो यो वुमन इम्पावरमेन्टको लागि के, त्यही भन्छु म।
म एउटा कुरा मिङमालाई सोध्नु मन लागेको, जस्तो कि कुनै पनि रियालिटी सोहरूमा यदि त्यहाँनिर हुन त यसलाई अन्यथा नसोचोस्, तर भनेको कुराहरूमा धेरै कुरा आएको चाहिँ के हुन्छ भने जब रियालिटी सोमा चाहिँ जनजातिहरू जान्छन् होइन, उनीहरू चाहिँ भोटिङकै कारणले अगाडि बढ्छन्, भोटिङकै कारणले उनीहरूले डिजर्भ गर्छन् भनेर विभिन्न रियालिटी सोहरूको चाहिँ त्यो इक्जाम्पल दिएर भन्ने गरिन्छ।
हजुर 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 हजुर।
तर त्यसो होइन रहेछ होइन, मिङमाको हकमा त त्यो लामै भएकन पनि त्यो परेन।
म त त्यो म म म म त्यो हजुर म त्यो कहिले पनि सोचिनँ। अब हजुरहरूले देख्न सक्नुहुन्छ होइन त भन्नुभयो, म भोटिङ राउन्डमा आउनुभन्दा हामी टप 17 भएको बेला, कन्टेस्टेन्ट भएको बेलामा पनि मलाई के भन्नुहुन्थ्यो भने, ओ तिमीहरूको त हुन्छ नि अब तिमीहरू त लामा तामाङ, तिमीहरूलाई त यस्तै अगाडि तिमीहरू त जित्न पनि सक्छौ यस्तो उस्तो भन्थ्यो कि मलाई। मलाई जुन चाहिँ कुरा मलाई मन नपर्ने कि त्यसको that means अब मसँग त्यो केपेबल नै छैन र विनर हुने होइन। मलाई त भोटिङको आधारमा मलाई विनर बनाउनु छ भने त्यो विनर त्यो व्यर्थ विनर हो क्या त्यो, किनभने आफ्नो कलाले मान्छे अगाडि जाओस् भन्ने चाहन्छु कि म, न कि आफ्नो कम्युनिटीले, न कि आफ्नो जातले, न त्योभन्दा पनि आफ्नो भन्दा पनि राम्रो होस् के, राम्रो मान्छे नै अगाडि जाओस् भन्ने चाहन्छु म त।
भनेपछि कहिलेकाहीँ यो कुराहरूले बढी कन्ट्रोभर्सी पनि लिएर आएको हुन्छ होइन। जस्तै कि सिजन 1को बुद्ध लामाको कुरामा हकमा पनि त्यो धेरै कुरा जस्तो चाहिँ त्यसमा चाहिँ अलिकति र्युमर्सहरू थियो होइन।
कन्ट्रोभर्सी लिएर आउँछ। हजुर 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 हजुर। त्यो यस्तो हुन्छ अब सबैले अब आफ्नो कम्युनिटी भन्दा पनि अब आफ्नो एउटा फिक्स एउटा प्लेस अब जस्तै हुन्छ नि, अब कोही झापाको, कोही अब मै हेटौँडाको भएँ होइन, कोही पोखराको हुनुहुन्छ, कोही बुटवल, कोही धरान, यस्तो यस्तो हुनुहुन्छ। अब कस्तो हुन्छ नि आफ्नो सर्कलभित्र आफ्नो त्यो फिक्स त्यो ठाउँबाट चाहिँ कतिको सपोर्टर्सहरू हुनुहुन्छ त, त्यो आधारमा पनि अघि त्यो हुन्छ नि, अब त्यो अघि बढ्ने चान्सेस हुन्छ क्या। अब जतिसुकै राम्रो भए पनि अब ठाउँको मान्छेहरूले नै होइन अब फोकस गरेन अथवा हुन्छ नि सपोर्ट गर्नु भएन भने जतिसुकै राम्रो होस् त्यो अघि बढ्दै बढ्दैन। यसको मतलब यो होइन कि म्युजिक करियर नै स्टप भयो क्या, जस आइडलको करियर चाहिँ स्टप भयो त्यति मात्रै हो त्यो।
तर हामी तपाईँको लास्ट पर्फर्मेन्स पनि यस्तो राम्रो लागेको थियो होइन, त्यो मलाई अब सुन्न मन लागिरहेछ, लोभ लागिरहेछ, मिङमाले मलाई सन्चो छैन दाइ भनिरहनु भएको छ होइन, म त के गरौँ के गरौँ भइरहेको छ कि।
हजुर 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 हजुर।
के
भन्नु खोजेको गीत गाउनु पऱ्यो मिङमा भन्नु खोजेको मैले।
ए हस् त, म सुनाउ, म गाउँछु त्यस्तो त्यो गीत गाउँ।
र बाई the way एउटा कुरा म चाहिँ तपाईँलाई के खुलाउँछु भने आजभन्दा लगभग लगभग 5-7 वर्ष अगाडि नै हुनुपर्छ, त्यो बेलामा मिङमा भर्खर कक्षा 11मा पढ्दै हुनुहुन्थ्यो, कक्षा 11मा पढ्दै हुनुहुन्थ्यो।
कक्षा।
अनि त्यो एउटा प्रोग्रामको म त्यो बेलामा कार्यक्रम सञ्चालक थिएँ। अनि मिङमाले त्यहाँनिर कम्पिटिसन गर्नुभएको थियो, त्यो बेलामा सानी हुनुहुन्थ्यो। म त्यहाँबाट चिन्छु क्या मिङमालाई, किनभने हामी हेटौँडामा धेरै सङ्गत मैले मिङमासँग पनि मैले धेरैचोटि देखेको छु, उहाँको साङ्गीतिक प्रस्तुतिहरू देखेको छु।
हजुर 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 हजुर
त्यो हुनाले अहिलेसम्म आइपुग्दाखेरि धेरै माझिएको छ भन्ने मलाई आभास भएको छ।
हजुर हजुर हजुर।
ओके,
त्यही हो, अब मैले त अब दाइलाई पहिलादेखि नै चिन्छु होइन, अब पर्सनली यसरी भेट नभए पनि अब कामको सिलसिलामा भेट भइरहेको छ दाइसँग, त्यही खुसी लाग्छ है। अब आफ्नो ठाउँको
कस्तो लाग्यो दाइले आज दाइले इन्टरभ्यू लिएर?
म त दाइको भन्दा नि दाइको भोइसको झन् ठुलो फ्यान के पहिलादेखि नै होइन। अब त्यो माइकमा बोल्नु, तपाईँ माइकमा बोल्नु हुँदाखेरिदेखि नै त्यो होस्ट गर्ने बेलामा पनि हामी ब्याक स्टेज बसेर टक्क कुरा गरेर हुन्थ्यो सबैजना बसेर, ओहो दाइको भोइस यति मिठो भनेर कति कुरा हुन्थ्यो क्या हामी सबैजना साथीहरू दाइहरूसँग। म त तपाईँको भोइसको त्यहीँदेखि फ्यान हो होइन, दाइसँग अब कहिले भेट हुन्छ होला भनेर त्यही हो।
जुऱ्यो आज जुऱ्यो।
आज जुर्यो, thank you so much भन्न चाहन्छु नेपाल आइडललाई।
ओके प्लिज सुनौ।
हजुर ओके, हिजोकै होला थर्सडे। ओके, यो म एलिमिनेट हुने दिन अनि पर्फर्मेन्स अफ the day पनि पाएको थिएँ होइन, आम सो लकी है।
डे पनि भएको थियो।
ओके। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्रै भेटे मैले जिन्दगीको साथी हो। हिउँनी टेकौला आगो नि छौला, तपस्या नै गर्नु परे त्यो पनि गरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
मिङमा तिमीले चाहिने छ नि, तिमीले चाहिने साँच्चीकै भनेको छौ तिमीले यसरी कसैलाई
हजुर के कुरा?
यो तिम्रो लागि ज्यानै दिउँला भनेर?
ए त्यस्तो छैन, त्यस्तो छैन, सरी मैले बुझिनँ, त्यस्तो छैन दाइ अहिलेसम्म।
एनिवे, र अब तपाईँ चाहिँ सकेसम्म वाइल्ड कार्डबाट इन्ट्री होस् भन्ने हाम्रो चाहना छ।
Wow, thank you so मच.
र
तपाईँहरूको आशीर्वाद, मलाई माया गर्नुहुने सबैजनाको आशीर्वाद लागोस्।
किनभने यो त किनभने अलिकति किनभने म चाहिँ किनभने अझै पनि असन्तुष्ट किनभने छु भने त्यो रेस्पेक्ट पर्फर्म भएर अनि पर्फर्मेन्स अफ the day भएर पनि अनि आउट भएको चाहिँ त्यो सक भएको हो छौँ कि हामी धेरैजना चाहिँ।
त्यतिखेर त सबैजना सक नै हुनुहुन्थ्यो। अब हाम्रो इभन जजहरूदेखि लिएर मेरो साथीहरू पनि सबैजना सक थियो। बटम टूमा पऱ्यो होला, आफ्नो भोटिङको कारणले गर्दाखेरि बटम टूमा पऱ्यो, तर बटम टूमा परेर पनि सेफ हुन्छ होला भन्ने एउटा होप थियो सबैको फेसमा होइन। जब म आउट हुँदाखेरि सबैको फेसमा देखिरहेको थिएँ होइन, मैले त्यो फिल गरिरहेको थिएँ, सबैजना त्यो सक नै हुनुहुन्थ्यो कि त्यतिखेर चाहिँ।
त्यो होस्, हाम्रो यही कामना छ। सबैजनाले चाहनुभयो भने कहिलेकाहीँ हुनसक्छ फर्मेटमा पनि त्यो पनि हुनसक्छ, त्यो पनि फ्लेक्सिबिलिटी होला होइन सायद आयोजकपट्टि।
त्यो त अब हजुर हजुर हजुर।
र नेपाल आइडल सिजन 4मा आउने सम्भावना कतिको छ?
ओहो, त्यो त सायद आउँदिनँ होला, टप 10सम्म आइसकेको छु। किनभने अब यहाँसम्म आउनु नै सबैभन्दा ठुलो कुरा हो है। त्यही भएर टप 4मा भन्दा पनि अब मैले चाहिँ अब यही फिल्डमा चाहिँ आफ्नो ओरिजिनलहरू लिएर चाहिँ आउँछु, त्यो चाहिँ मलाई म त्यो चाहिँ ममा के भन्छ नि, अब त्यो चाहिँ म गर्छु नै होइन। यो सिजन 4मा चाहिँ सायद देख्नुहुन्न होला।
सबैभन्दा मिस गर्ने साथी को हो त तपाईँलाई? अब जाँदै हुनुहुन्छ,
म मिस गर्ने भनेको फर्स्ट अफ अल त आफ्नै रुममेटहरू है,
को को हुनुहुन्थ्यो तपाईँको रुममेट?
मुस्कान, ममता, मेघा, हामी चारजना रुममा बस्छौँ। उनीहरूलाई चाहिँ मिस गर्छु म धेरै, किनभने यत्रो एक महिना डेढ महिनादेखि सँगै एउटै रुममा बस्दाखेरि एउटा बानी भइसक्यो नि त, अट्याचमेन्ट भइसक्यो। अनि उनीहरूलाई चाहिँ मिस गर्छु। त्यही हो, आइडलबाट बाहिरिए पनि एउटा फ्रेन्डसिप जुन छ, हामी आइडलहरू हाम्रो जति पनि कन्टेस्टेन्टहरू हुन्छ, जुन त्यो बन्डिङ छ त्यो चाहिँ कहिले पनि नमेटियोस्, मेट्दैन पनि होला है, त्यो बन्ड चाहिँ बनिरहेको छ। त्यही हो, सबैलाई मिस गर्छु।
तपाईँलाई यो नेपाल आइडल सिजन 3 को यात्रामा सबैभन्दा मन परेको प्रस्तुति कुन हो?
मलाई सबै मन परेको छ है, तर यो कर्णदासको गीत गाउँदाखेरि ठुला ठुला महल होइन, त्यो गीत गाउँदाखेरि चाहिँ मैले सबैबाट एउटा त्यो होइन, मलाई पहिलेदेखि माया गर्नुहुन्थ्यो, तर त्यो प्रस्तुतिबाट चाहिँ मलाई झन् माया दिनुभयो कि दर्शक श्रोताहरूले। I think त्यो नै भन्छु म।
ओके, मिङमाको साङ्गीतिक करियर एकदमै अगाडि बढोस् र तपाईँको अफिसियल सङ्ग्सहरू हामी चाँडै नै सुन्न पाऊँ होइन, दर्शकहरूले यही आशा र अपेक्षा गरेका छौँ।
हजुर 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 हजुर।
र केही भन्नुहुन्छ दर्शकहरूलाई?
मलाई हेरेर बस्नुहुने जति पनि दर्शक श्रोताहरू, मलाई माया गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भने, म आइडलमा बसुन्जेल मलाई जति माया दिनुभयो, जति सपोर्ट गर्नुभयो है, अब रियल च्यालेन्ज भनेको चाहिँ अब बाहिर निस्केपछि हो है। सो प्लिज मलाई तपाईँहरूको माया साथ सपोर्ट सधैँभरि I mean त्यो माया साथ सपोर्टको आशा राखिरहनेछु। आशा छ आगामी दिनहरूमा तपाईँहरू सम्पूर्णले मलाई त्यो साथ र सपोर्ट दिइरहनु हुनेछ है। त्यही हो। तर अहिलेसम्म दिइराख्नु हुने चाहिँ सबै मलाई साथ सपोर्ट दिइराख्नु हुने सम्पूर्णलाई चाहिँ म thank you so much भन्न चाहन्छु। मलाई सधैँ माया गरिराख्नु होला भन्न चाहन्छु।
ओके मिङमा, तपाईँको एकदम व्यस्तता बावजुद पनि मलाई समय दिनुभयो। तपाईँ अस्वस्थ हुनुहुँदा पनि हुन्छ नि दाइ भनेर तपाईँले टाइम दिनुभयो, त्यसको लागि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ इन्टायर टिमले पनि, र हामी सम्पूर्ण दर्शक तर्फबाट पनि तपाईँलाई उज्जवल भविष्यको हामी फेरि पनि मुरी मुरी कामना भन्दै बिदा हुन्छौँ।
हजुर हजुर।
Thank you so much.
Thank you so much दाइ। हाम्रो यो इन्टरटेन नेपालको टिम अनि हाम्रो स्पेसल दाईलाई पनि अनि हाम्रो क्यामेरा पछाडि हुने दाईलाई पनि thank you so much भन्न चाहन्छु है। उहाँहरूले मेरो केही शब्दहरू राख्नलाई मौका दिनुभयो। So thank you so much.
Thank you.